हामीले पुरानो पार्टीको 36 वर्ष शासन हेऱ्यौँ, अब त नयाँ पार्टीले केही गर्छ है भनेर हाम्रा 76 जनाले रगतको खोलो बगाएर लिएर आएको परिवर्तनमा अब नयाँ पार्टीले केही गर्छ भन्ने आश छ।
तर पुरानाहरूले भन्छन् यो देश युक्रेन बनाउन थाले, युक्रेन कलाकारले देश बनाउने हो, उहाँहरू त कलाकार हो भन्नुहुन्छ।
अरे कस्तो पुरानो यति नै नबनेदेखि त उहाँहरूलाई त के गरी बाँच्नु त, बाँच्ने एउटा आधार के त? सबै नयाँ पार्टीहरूले हरेक देशमा घन्टीमय देश भइसकेको छ, अनि उहाँहरूको आफ्नो कानमा घन्टी बज्न थालेपछि बिबिडिनु भयो, छटपटिनु भयो, के गरौँ भन्ने भयो, त्यही भएर उहाँहरू यो बौलाउनु थाल्नु भयो।
तर उहाँहरू सबै एक ठाउँमा आइसक्नुभयो। हेर्नुहोस् अब प्रचण्डजी ओलीजी भेटघाट उहाँ अङ्कमाल गरिसक्नुभयो, माया प्रेम बढिसक्यो उहाँहरूको।
हेर्नुहोस्, सौता सौता मिलेर घर बनाउँछु भन्नु र धमिलो खोलामा माछा मार्नु भन्ने एउटै हो, उहाँहरू केही हुनेवाला छैन।
निर्वाचन अगाडि तपाईँले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो, बहुमत आएन भने कसरी व्यवस्थापन गर्ने?
बहुमत हेर्नुहोस्, परिवर्तन नेता परिवर्तन हुने होइन नि, हामी जनता परिवर्तन हुन पक्कै पनि प्रधानमन्त्री हामी चयन गर्न सक्छौँ। पहिला जनता परिवर्तन भएर घर घरबाट घन्टी बजाउँ त बालेनजी प्रधानमन्त्री त अवश्य हुनुहुन्छ। हामीले चाहेको व्यक्ति बालेनजी हो, किनभने देश निर्माणको लागि एउटा स्वच्छ छवि भएको व्यक्ति भनेर हामीले बालेन शाहलाई चुज गरेको हो। त्यसैले गर्दा घन्टीमय देश हुन्छ र बालेन शाह प्रधानमन्त्री अवश्य बन्नुहुन्छ।